सगरमाथा आरोहणको खबरपछि नेपालको चर्चा संसारभरि फैलियो। काठमाडौँमा तेन्जिङ र हिलारीलाई यसरी गरिएको थियो अभिनन्दन। विक्रम सम्वत 2010 साल जेठ 16 गते विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो मानव पाइला परेको थियो। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले त्यस दिन सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका थिए। यस घटनापछि संसारको सबैभन्दा अग्लो ठाउँ नेपालमा पर्छ भन्ने खबर विश्वभरि फैलिएको थियो। संसारमा नेपाल देशको परिचय विस्तार गर्न सगरमाथा आरोहणले मुख्य भूमिका खेलेको थियो। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको दिन 2010 साल जेठ 16 गते तदनुसार सन् 1953 मे 29 को सम्झनामा 29 मेलाई अहिले पनि सगरमाथा दिवसको रूपमा मनाइन्छ। सगरमाथा आरोहणको कीर्तिमानीलाई त्यसबेला संसार हल्लाएको घटनाको रूपमा लिइएको थियो। नेपालले पनि सगरमाथा आरोहण गरेर फर्किएका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको स्वागत गर्न इतिहास शिरोमणि बाबुराम आचार्यको संयोजकत्वमा तेन्जिङ शेर्पा स्वागत समिति गठन गरेको थियो। माउन्ट एभरेस्टको नेपाली नामाकरण सगरमाथा राख्ने श्रेय पनि आचार्यलाई नै दिने गरिएको छ। संसारको छानो मानिएको सगरमाथा पुगेर आउनुलाई त्यसबेला विश्वले नै महत्त्वका साथ हेरेको थियो। सगरमाथामा मानव पाइला पहिलो पटक परेकोले यसले विश्वव्यापी चर्चा पाएको थियो। आरोही द्वय तेन्जिङ र हिलारीलाई उच्च राजकीय सम्मानका साथ बनेपादेखि खुल्ला जिपमा काठमाडौँ ल्याइएको थियो। बनेपादेखि काठमाडौँसम्म जीप गुडाउन सक्ने गरी ट्र्याक खोलिएको बाटोमा धुलो उडाउँदै जीप दौडाउँदा आश्चर्य मान्दै पछि पछि मान्छेको विशाल भिड लागेको थियो। त्यसबेला बेलायतबाट झिकाएर भीमफेदीसम्म गुडाएर र त्यसपछि काँधमा बोकेर ल्याइएको सीमित सङ्ख्यामा रहेका जीपहरू काठमाडौँको टुँडिखेल आसपासमा मात्र गुड्थे। बनेपादेखि काठमाडौँसम्म जीपको अगाडि राखेर हात हल्लाउँदै ल्याइएका आरोहीहरूलाई हेर्न घुइँचो लागेको थियो। आरोही तेन्जिङ र हिलारीलाई काठमाडौँ ल्याइएपछि दिल्ली बजारको उकालोदेखि बग्गीमा राखेर नगर परिक्रमा गराई बसन्तपुर गद्दी बैठकमा प्रवेश गराइएको थियो। राजाले विदेशी पाहुनाहरूलाई ओहदाको प्रमाणपत्र दिन र राज्यका महत्त्वपूर्ण समारोहहरू आयोजना गर्न प्रयोग गरिने गद्दी बैठकको विशेष कक्षमा उनीहरूलाई अभिनन्दन गरिएको थियो। राजा पृथ्वी वीरविक्रम शाहका पालादेखि राजदरबार नारायणहिटी सरेकाले गद्दी बैठक विदेशी पाहुनाहरूसँगको छलफलका लागि प्रयोग हुँदै आएको थियो। अभिनन्दन समारोहमा राजा त्रिभुवनले तेन्जिङ नोर्गेलाई नेपालको गौरवका रूपमा नेपाल तारा उपाधिले सम्मानित गरेका थिए। उनीहरूलाई बग्गीमा राखेर नगर परिक्रमा गर्दा बग्गीको दायाँ बायाँ र अगाडि पछाडि रिसल्ला मोटरसाइकल थिए भने सैनिक ब्यान्डले बाजा बजाएको थियो। बग्गीभन्दा पछाडि दुई महिला घोड चढी रिसल्लाद्वारा लस्करको अगुवाई गरिरहेका थिए। त्यसबेला सर्ट र फ्रक लगाएर महिलाले घोडा चढेको दृश्य नेपालमा पहिलो पटक देखिएको थियो। उनीहरूको शिरमा फेटा बाँधिएको थियो र छड्के चुन्नी पनि लगाइएको थियो। सहरका मानिसहरूले करतल ध्वनि र उत्साहका साथ जुलुसको स्वागत गरेका थिए। बसन्तपुर दरबारमा आकर्षक ढङ्गले सजाइएको मञ्चबाट कन्या मन्दिरका छात्राले छ स्वागत छ स्वागत नेपाल पुत्र लायक बोलको गीत गाएर उनीहरूलाई स्वागत गरेका थिए भने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले सगरमाथा आरोही द्वयलाई त्यही मञ्चबाट अबिर र माला लगाएर स्वागत गर्दै मन्तव्य दिएका थिए। त्यसै दिन बेलुका नारायणहिटी राजदरबारका तर्फबाट उनीहरूको सम्मानमा रात्रिभोजको आयोजना गरिएको थियो। सोलुखुम्बु जिल्लाको खुम्बु क्षेत्रमा जन्मिएका तेन्जिङ नोर्गे पछि दार्जिलिङ भारतमा बसाइ सरेर गएका थिए। उनको भारत बसाइका लागि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भूमिका खेलेका थिए। त्यसबेला तेन्जिङ नोर्गेलाई भारतीय नागरिक बनाउन भएको प्रयासले नेपालमा ठूलो खिन्नता छायो। जनकवि केशरी धर्मराज थापाले उनलाई नेपाली रहेको साबित गर्न हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरो भन्ने गीत नै ल्याउनु परेको थियो।